शहीदप्रतिको अपमान, प्रणाली र संविधानको अपमान सह्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। दैलेखको मिथेन ग्यास आगामी वर्षभित्र उत्पादन हुने। लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन संविधान संशोधन गरौँ भन्दै प्रधानमन्त्री ओलीको प्रस्ताव। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2082 बहुमतले पारित। सांसदहरूले राखेका संशोधनहरू अस्वीकृत, तर टेक एन्ड पे र विलासिता कर सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको कार्यकारिणी समितिको निर्णय। रास्वपा र रविमाथि अन्याय नहोस् भनेर अन्तिमसम्म लागे, अझै लाग्छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आगामी दशकलाई सूचना प्रविधिको दशकको रूपमा अगाडि बढाउने, सामाजिक सञ्जाल दर्ता गर्न 3 पटक आह्वान गरिएको तर सधैँ मौन बस्न नसक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने सपुतहरूको योगदान बिर्सन नहुने उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। मागहरू पूरा नभएसम्म संसदीय प्रक्रियामा सहभागी नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। भारतले इरानबाट गर्यो 2 जना नेपालीको उद्धार। कतारमा रहेको अमेरिकी सैन्य अड्डामा इरानी आक्रमण भएको ट्रम्पद्वारा पुष्टि। अमेरिकाको युद्धविराम प्रस्तावमा इजरायल सहमत। र एसीसी 16 वर्ष मुनिको एसियन कप प्रतियोगितामा नेपालको दोस्रो जित, जापान 9 विकेटले पराजित।